यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ?
राणा साला
पहिला हजुरका समर्थकलाई गर्नुहोस्।
त्यस्ता मुला त्यो।
हर्क साम्पाङ भनेको चाहिँ जनताको आवाज, जनताको मुटु हो।
समर्थक जति पनि छ नि,
भवनभित्र पसेर चाहिँ यस्ता नाथे यस्ता जाबो
तिनीहरूलाई कारबाही गर्नुहोस् अनि हजुर मान्छे बनिनुहोस्, त्यस पछाडि हामी हजुरलाई सपोर्ट गर्छौँ। हजुरले पहिला आफ्नो बोलीलाई लगाम लाउनुहोस्।
ऱ्यापे हो कि ट्यापे म्याच छ्याक्ने त।
हजुरबाट सुरुवात भएको, पहिला हजुरको बोलीलाई लगाम लाउनुहोस् अनि गाली गर्नुहोस्।
त्यस्ता नाते कारबाही गर्नु।
गुइठेबाटै गरौँ न। सरकार यस्ता मुला ठुला गुला सबै भन्न पाउने त्यो हर्के गुइठे।
हर्क साम्पाङज्यू, पहिलो कुरो अनलाइनमा गाली गर्ने भनेको हजुरबाट सुरुवात भएको।
अब मुख नछाड्नु।
हजुर एउटा सांसद भएर, किनभने हजुरलाई हामी प्रत्यक्ष भेट्दैन, हजुरलाई हामी हेर्ने नै अनलाइनमा हो। पहिला हजुरको बोलीलाई लगाम लाउनुहोस् अनि हामीलाई चाहिँ अनि गाली गर्नुहोस्।
हाम्रो विभिन्न
किनभने अब गएर जे पाए त्यही बोल्नुहुन्छ, गिटार बजाउनु भएको छ, दुनियाँलाई कटाक्ष गर्नुहुन्छ, दुनियाँलाई विरोध गर्नुहुन्छ, पच्दै नपच्ने कोही बेला बोल्नुहुन्छ भने हामी त चुप लागेर बोल्दैनौँ, बस्दैनौँ।
त्यसमै आउँछ।
अनि हजुरले पहिला आफ्नो बोलीलाई लगाम लाउनुहोस्, त्यस पछाडि हामीलाई भन्नुहोस्।
सूचना तथा
मुख छाड्नेलाई साँच्चै कारवाही नै गर्ने हो नि, पहिला हजुरका समर्थकलाई गर्नुहोस्, हजुरका समर्थकलाई, हजुरका पार्टीको मान्छेलाई है, किनभने हजुरका समर्थक जति पनि छ नि बाबुआमा विहीनका संस्कारहीनका भएका छन् क्या, तिनीहरूलाई कारवाही गर्नुहोस् अनि हजुर मान्छे बनिनुहोस्, त्यस पछाडि हामी हजुरलाई सपोर्ट गर्छौँ।
टास्क फोर्स गठन
गाली पनि नगरौँला, केही पनि नभनौँला। यसको सुरुवात चाहिँ यही गुइठेबाटै गरौँ न। एहे फेरि गुइठे भन्ने गाली गर्नुहुन्न भनिरहेछ, फेरि त्यही गुइठेको आउँछ कुल्ली। ए त्यो पनि हुन्न, गाली गरेको होइन। अब राम्रो सभ्य बोल्न अनि सांसद भवनभित्र पसेर चाहिँ यस्ता नाथे यस्ता जाबो सरकार यस्ता मुला ठुला गुला सबै भन्न पाउने त्यो हर्के गुइठेले चाहिँ सांसद भवनभित्र बसेर होइन, अनि हामीले चाहिँ बोल्न नपाउने हो र? अनि त्यो टुँडिखेलमा अब ठुलो एउटा त्यो जेल बनाउनु पर्यो क्या, अब को कसलाई लगेर राख्ने हो? त्यही एक साइडमा चाहिँ हर्केको त्यो क्युआर पार्टीलाई चाहिँ राख्नु पर्यो, किनभने यिनीहरूले पर्सनल इनबक्समै आएर मुख छाडेर बस्छ। एक एक स्क्रिनसट चाहियो भने लिएर आउँला क्या हामी पनि। त्यसका क्युआर पार्टीले कति मुख छाडे खानु हो, सजाय त सबैलाई बराबर।
अनलाइनमा जे पाए त्यही भिडियो पोस्ट गर्ने, एआईले बनाएको भिडियो पोस्ट गर्ने, मन्त्रीहरूको जे पाए त्यही भिडियो पोस्ट गर्नेहरूलाई चाहिँ यो सरकारले के भनेर कारबाही गर्छ नि? अनि आफै माननीय भएर, आफै के अरे सांसद भएर त्यो फेसबुकमा हेरी नसक्नुको पोस्टहरू छ होइन, त्यसलाई चाहिँ अब के भनेर सरकारले गाली गर्छ? अनि माननीय भएपछि नि के अरे ताली पनि गाली पनि सहन सक्नुपर्छ। अनि सबैभन्दा सुरुवात त सुध्रिन सुरुवात आफैबाट गर्ने होला होइन। त खातेलाई र के अरे नराम्रो भन्ने, के अरे नराम्रो भन्न हामीलाई पनि मन छैन, सुरुवात त आफैबाट गर्ने होला नि त। के अरे बालेन शाहको बच्चादेखि बालेन शाहले एआईले बनाएको के अरे कुराहरू पोस्ट गर्ने, सुदन गुरुङ दाईको फेक आइडीबाट लेखेको स्ट्याटसहरू ल्याएर पोस्ट गरेर सरकारको बदनाम गर्ने, सरकारको बारेमा भ्रम छर्ने, अनि हर्केलाई चाहिँ के भनेर कारबाही हुन्छ होइन? हामी पनि त त्यो कुराको आवाज उठाउँछौँ, हर्केलाई के भनेर कारबाही हुन्छ? अनि गाली गर्ने, यहाँ एकअर्कालाई गाली गर्ने, एकअर्कालाई उ गर्ने भन्दा माटेको पनि सबैलाई कारबाही हुन्छ होइन। अब के अरे रासपाको सपोर्टरलाई पनि हुनसक्छ होइन। त्यही भएर यहाँ के अरे सुधार चाहिँ आफैबाट हुनु पर्यो कि हर्के हलदार। यहाँ हामीलाई कस्तो कस्तो, यहाँ हामीले एउटा रासपाको सपोर्ट गऱ्यौँ भनेर जातमा धर्ममा आएर गाली गरिरहेको हुन्छ के। अनि के अरे हजारौँ लाखौँलाई इसाई बनाउन सक्ने, हजारौँ लाखौँ चर्च बनाउन सक्नेले आफ्नो पहिचान जोगाउन सकिँदैन, आफ्नो पहिचान जोगाउन सकिँदैन। अनि हामीलाई किन एट्याक? यदि हामी त त्यस्तो जात र धर्मको राजनीति गर्थ्यौँ भने त हामी ज्ञानेन्द्र शाहीलाई भोट दिइहाल्थ्यौँ नि। उसले त हिन्दू राष्ट्र बनाउँछु भनेर हिँडेको छ, बहुजाति बसेको हाम्रो के अरे नेपालमा हामी हिन्दू राष्ट्र बनाउँछ भनेर हामी ज्ञानेन्द्र शाहीलाई भोट दिइहाल्थ्यौँ नि, किन रासपालाई दिन्थ्यौँ? किनकि यहाँ कुनै जात होइन, यहाँ कुनै धर्म होइन, हाम्रो देश बनिनु पर्यो होइन। सबभन्दा पहिला देश डेभलप हुनु पर्यो। सबैले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो संस्कार भन्ने कुरा सबैले जोगाइहालिन्छ। तर सबभन्दा मेन कुरा भनेको के अरे हाम्रो देश डेभलप हुनु पर्यो भनेर हामीले रासपालाई भोट दिएको के। अनि त्यहाँबाट हामीले सुदन गुरुङ दाई, महावीर पुन दाई, अर्को सीतावादी भन्नेलाई कति सपोर्ट गरिरहेको छौँ। ज्यानको बाजी थापेर हामी सुदन गुरुङ, महावीर पुन दाई, त्यहाँपछि सीतावादीहरूलाई हामीले सपोर्ट गरिरहेको छौँ। अनि तिमीहरू जातमा जाने, हामीलाई मन पऱ्यो भन्ने तिमीहरूकै जनजाति होइन सुदन गुरुङ दाई, महावीर पुन दाईहरू। अनि किन तिमीहरू खुट्टा तान्छौ, किन विरोध गर्छौ उहाँहरूको? हामी त उहाँहरूलाई साथ दिइरहेको छौँ त, हामीलाई मतलब छैन क्या हो। पहिलाको नेताहरूले कति धेरै राम्रो काम पनि गरेका छन्, अब बुद्धि बिगारेर नराम्रोहरू गरे होला, कसैलाई हेपे होला, कसैलाई चेपे होला होइन, कुसंस्कार नराम्रो कुराहरू भनेको काम गर्दै जाँदा हुन्छ। अब परिवर्तन हुनु पर्यो, परिवर्तन भनेको संसारको नियम हो, परिवर्तन भन्ने कुरालाई एक्सेप्ट गरेर परिवर्तन हुनु पर्यो होइन। अनि त्यसपछि अब चाहिँ नेपाल र नेपाली हो, जो आए पनि होइन, भोलि सुदन गुरुङ दाई प्रधानमन्त्री हुनुहोला, महावीर पुन के अरे सर प्रधानमन्त्री हुनुहोला, जो भए पनि हाम्रो नेपाली हो, नेपाल बन्नु पर्यो, हामी सबै नेपाली हो भन्ने कुरा हामीले सोचौँ भनेको के। तर विभेद छुट्याउने, धर्म छुट्याउने, जात छुट्याउने, जातको राजनीति गर्ने कुरा त हर्केबाटै आएको हो होइन। हामीसँग सयौँ लाखौँ प्रुफहरू छन्, त्यस्ता प्रुफकै कुरा गर्ने हो भने त होइन। त्यही भएर हर्के हलदार सुरुवात आफूबाट हुनु पर्यो, सुध्रिनु आफू पर्यो के, आफूबाट सुरुवात गर, सबै सुध्रिन्छन्।
यो सही कुरा उठायो हर्केले। अनलाइनमा धेरै मुख छाड्छन्, यो गुइठेहरूलाई चाहिँ के गर्नुपर्छ? फर्स्ट अफ अल तिम्रा अराजक छ नि, तिम्रा मटौरे अराजकहरूले दिदीबहिनीको कमेन्टमा गएर धेरै मुख छाड्छन्, तिम्रा अराजकलाई चाहिँ के गर्नुपर्छ? हर्के गुइठे, तिम्रो अराजकलाई पहिला सम्झाऊ। यो तिमीले आएर यसरी भन्न अलिकति सुहाउँदैन क्या। अनि तिम्रा अराजकले, तिम्रा समर्थकले हाम्रो भिडियो पुरा सेभ गरेर यति युरो यति युरो भनेर होइन पुरा इज्जतमाथि लान्छना लगाइरहेको छ नि, औँला उठाइरहेको छ नि, त्यस्तोलाई के गर्नुपर्छ? त्यस्तोलाई के गर्नुपर्छ? ल भन हर्के अब।
नपाउनेले केरा पाए बोक्रैसित खायो भनेको यही होला। एउटा सानो परिवारमा त सबैको चित्त बुझाएर राख्न सकिँदैन भने यत्रो सिङ्गो देशमा सबैलाई सन्तुलित बनाएर राख्न गाह्रो नै हुन्छ। ए हर्क भाइ, बुझे बुझ, नबुझे अर्को देश शरणार्थी भएर जाऊ। नेपाली जनताको सन्देश हो तिमीलाई, पहिले प्रधानमन्त्री भइन भने म शरणार्थी हुन्छु भन्थ्यौ, आफ्नो बाचा पुरा गर।
आज हर्क साम्पाङले एउटा नयाँ कुरा खुलासा गरेका छन् साथीहरू। उनलाई गाली गर्ने मान्छेले 100 एउटा गालीको चाहिँ 100 वा 200 पैसा पाइरहेछन् साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस्।
एउटा गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ, त्यो चिज।
ए भनेको उनीहरूलाई त्यही कामको लागि खटाइएको छ।
यस है, साइबर स्यालहरू हो प्रत्येक दिन होइन।
भनेको तपाईँका पक्षमा जति मान्छेहरू लेख्छन् उनीहरू पनि तपाईँले पेडमै खटाउनुहुन्छ?
यसो मैले हेर्दाखेरि एउटै मान्छेले गाली गरिरहेको हुन्छ, बिहान बिहान प्रत्येक स्टेटसमा गाली गरिरहेको हुन्छ, त्यही गाली फेरि कपी पनि पेस्ट पनि गरिरहेको हुन्छ। भनिसकेपछि they are paid, they are paid.
सब हेर्नुहुन्छ है तपाईँ?
सबै त हेर्दै।
के कुरा गरेको होला साथीहरू, के तर्क गरेको होला, कि कस्तो वाहियात कुरा गरेको होला। ठिक छ, यो कहिलेकाहीँ चाहिँ मजाकमा बोल्ने कुरा छुट्टै छ, अझ सिरियस भएर चाहिँ के यथार्थ जस्तो एकदम अध्ययन गरेर एकदम प्रमाणसहित त्यो कुरा सत्य भए जस्तो उनीहरूले त गाली गर्ने मान्छे 100-150 एउटा गालीको चाहिँ पेड गरेर चाहिँ राखेका छन् भनेर भन्दैछन्। अब म के भन्छु त भन्दाखेरि उनले बेला बेला चाहिँ बालेन शाहलाई आरोप लगाउँछन् कि मलाई गाली गर्ने मान्छे राखेका छन् भनेर आरोप लगाउँछन्। यो एकदमै मूर्खपूर्ण तर्क हो, एकदमै वाहियात तर्क हो। हर्क साम्पाङको चरित्र कतिसम्म अलिकति पाखण्डी छ भन्ने कुरा यहाँबाट बुझिन्छ क्या। अब नेता भइसकेपछि समर्थन पनि गर्छन् क्या। जस्तो हर्क साम्पाङका कतिपय समर्थकहरूले हर्क साम्पाङले गरेका गलत कामको पनि बचाउ गरिदिन्छन्, थाहा छैन, गर्छन्। रासोपाका समर्थकले पनि रासोपाले गरेका गलत कामको बचाउ गरिदिन्छन्। तर जसले रासोपालाई मन पराउँदैन तिनीहरूले त रासोपाले नगरेको गलतलाई पनि यिनीहरूले गलत गरेका छन् भन्ने बनाउँछन्। अथवा जो चाहिँ हर्क साम्पाङका विरोधी छन् उनीहरूले पनि उनीहरूले समर्थन गर्दैनन् क्या। सबैले सबैलाई समर्थन गर्नुपर्छ भन्ने जरुरी छैन। हर्क साम्पाङ यति धेरै लालची बन्नु हुँदैन क्या। म त सबैले मलाई माया गर्नुपर्छ, सबैले मलाई राम्रो भन्नुपर्छ भन्ने आशा राख्दिनँ भनेपछि नेताले त्यो आशा राखेर सम्भव हुन्छ? यहाँ मदन भण्डारीका त सबै समर्थक थिएनन्, यहाँ बीपी कोइराला जस्ता, कृष्णप्रसाद भट्टराईका जस्ता त यहाँ सबै समर्थक हुँदैनन् भनेपछि त्यस्तो सादाकी नेताहरूका यहाँ सबै मान्छेका समर्थक हुन जरुरी छैन। हर्क साम्पाङ एकदम त्यस्तो अलौकिक केही काम गरेको छैन कि सबै मान्छेले मन पराउन्। उनलाई सीमित मान्छेले मन पराउँछन् र गाली पनि त्यही अनुरूप केही मान्छेले मन नपराउने मान्छेले गाली गर्छन्। अब उनी यसलाई के भन्छन् त भन्दाखेरि यो गालीलाई उनले जनता हुन्, मलाई मन नपराउने जनता अथवा मलाई नरुचाउने जनता भनेर उनले एक्सेप्ट गर्दैनन् क्या। यो एकदमै पुराना राजनीतिक दलले बोल्ने भाषा क्या।
म आफूलाई गाली गर्ने जति सबै विदेशी दलाल, आफूलाई मन नपराउने आफ्नो पक्षमा नआउने जति सबै विदेशी। तर जो जो आफ्नो पक्षमा आउँछन्, जो जसले चाहिँ आफूलाई समर्थन गर्छन्, तिनीहरू फेरि जस्तो भए पनि राम्रो, तिनी मात्रै नेपाली नागरिक। यो वाहियात तर्क हो। नेता भइसकेपछि गाली पनि पचाउन सक्नुपर्छ, तालीले पनि मातिनु हुँदैन, गालीदेखि पनि आत्तिनु हुँदैन। हर्क साम्पाङको कसैले चाहिँ एकदमै प्रशंसा गर्छ भने अर्को कुनै पात्रले हर्क साम्पाङको आलोचना पनि गर्न सक्छ क्या, त्यो उसको अधिकार हो। त्यो भएको कारणले गर्दाखेरि म भन्छु बालेन शाह यति हर्क साम्पाङ जस्तो तल्लो लेभलको सोच भएको मान्छे होइन। उसले चाह्यो भने उसैले गर्न सक्थ्यो क्या। हर्क साम्पाङले बालेन शाहलाई कति झम्टिन्छ, कति टोक्छ तपाईँलाई थाहा छैन, तर कहिले कसो एक रति एउटा मात्रै वाक्य, एउटा मात्रै शब्द तपाईँले हर्क साम्पाङको विरुद्धमा बोलेको देख्नु भएको छ बालेन शाहलाई? उनीलाई हर्क साम्पाङलाई महान जस्तो लाग्छ होला, बालेन शाह चाहिँ डर छेरुवा, बालेन शाहको चाहिँ दम नभएर आफूसँग तर्क गर्दैन, म मेरो कुराको जवाब दिँदैन जस्तो लाग्छ होला। त्यो होइन, तिमी मूर्ख छौ। हर्क साम्पाङ एकदमै मूर्ख छ क्या, मूर्ख मान्छेसँग कसैले पनि बहस गर्दैन। यो होइन कि बालेन शाह डराएर हर्क साम्पाङको डरले हर्क साम्पाङसँग चाहिँ डराएर चाहिँ बोल्न नचाहेको होइन। कस्तोसँग तर्क गर्ने, कस्तो मान्छे त लाग्ने, बालेन शाहलाई के कुरा प्रष्टसँग थाहा छ त भन्दाखेरि गुमा हान्ने हो भने, गुमा ढुङ्गा फाल्ने हो भने त्यो छिटा आफ्नो आङमा पनि आउँछ क्या, त्यो कुरा बुझेको छ। होइन भने बालेन शाहलाई हर्क साम्पाङले जुन खालको व्यवहार गरेका छन् त्यही खालको व्यवहार बालेन शाहले गर्थ्यो भने चाहिँ यहाँ कत्रो द्वन्द्व हुन्थ्यो होला, यो बिचमा चाहिँ कति झगडा हुन्थ्यो होला। यहाँ त हर्क साम्पाङले एक कुरो प्रहार गरेको गरेछ, थाकेको छैन प्रहार गरेर, तर बालेन शाहले मजाले गर्दन थापिदिएको छ, हाँसी हाँसी गर्दन थापिदिएको छ। अझ भन्दैछन् मलाई गाली गर्ने मान्छे बालेन शाहले पैसा दिएर राखेको छ। त्यतिसम्म घटिया सोच चाहिँ बालेन शाहको होला।
पानी खाइदिनुहोस् होला फेरि। पानी देखाउनु पाइन्छ। अनि हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ। कार्यकाललाई
खानुस् खानुस् मन्त्रीज्यू, के गर्नु बिचरा हाम्रो मन्त्रीज्यूलाई नि लास्टै गाह्रो छ। पहिला पनि त्यसरी पानी खाँदा ट्रल बनाइदिएर लास्टै गरेको थिएँ है, केही गर्न नदिने, सुखै छैन, जे गरे पनि ट्रल बनाइदिने होइन। खानुस् खानुस् खानुस्। कहिलेकाहीँ त यस्तो हँसी मजाक पनि रमाइलो लाग्छ कि सदनमा। यो जहिलेको किचलो, जहिलेको नारा जुलुस, जहिलेको त्यो रैलो देख्दा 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 वाक्क लाग्यो बेला यस्तो यस्तो देख्दा चाहिँ कस्तो माइन्ड फ्रेस हुने क्या। यो कस्तो यङ्स्टर्सहरू है, यङ मन्त्रीहरू होइन, त्यहाँ गएर अब भनौँ न हाँसो ठट्टा गर्दै अब आफ्नो राख्नुपर्ने विचार पनि राख्दै बोल्दै देश निर्माणमा खटेको देख्दाखेरि चाहिँ अनि त्यहाँबाट कस्तो खुसी लाग्छ क्या। अब यस्तो देख्दैनन् है यहाँनिर, अब हाँसेको पनि ट्रल गरिदिएछन्, पानी खाएको पनि ट्रल गरिदिएछन् है, चपाएको पनि ट्रल गरिदिएछन्, जे पनि ट्रल बनाइदिएछन् है। गरी खान केही दिने होइन राम्रो होइन, त्यही पनि ठिकै छ। हामीलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम यङ ड्यासिङ एनर्जेटिक गृहमन्त्री पाएको छौँ हामीले है। खानुहोस् खानुहोस्, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ होइन, बोल्नु पनि पर्छ जनताको लागि भनेर यस्तै गरेर अगाडि बढ्दै जानुहोस्।
हेर देशको गृहमन्त्रीको हालत।
कार्यकाललाई अनि हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर।
हेर तिमीहरू माटे ग्याङ माटे ग्याङ भनेर जिस्काउँथ्यौ नि, हेर तिमीहरू घन्टे ग्याङहरूको गृहमन्त्रीको हालत। संसद हलमा गएर पानी खान मिल्छ? गृहमन्त्री जस्तो जिम्मेवार पदको मान्छेले यसरी हाँस्न मिल्छ? ओ हर्क दाई, राजीनामा मागिहाल त। हेर हर्क दाई, तिम्रो चाहिँ भाग्य दह्रो रहेछ, यही हो चान्स तिम्रो गृहमन्त्री हुने। प्रधानमन्त्री हुने त चान्स भएन भने तिमी प्रधानमन्त्री राजीनामा माग्दा माग्दा यस्तो बुढो भइहाल्यौ। बुढा तिमीलाई प्रधानमन्त्री त पत्याएन, अब गृहमन्त्री चाहिँ पक्का हुनुपर्छ। तिमी राजीनामा माग गर है बुढा, यही हो मौका, नछोडा। देखाउने घन्टे हो। अब हाम्रो हर्क साम्पाङ 100% गृहमन्त्री बन्नुहुन्छ। त्यसले हाम्रो पार्टी क्युआर, बाइक बिआर, चमेली डियर। जय देश जय माटो।
नसिका मलाई नसिका।
यो अनलाईनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ?
हर्क साम्पाङलाई गाली खाएपछि हर्क साम्पाङ कम्प्लेन गर्दै सुदनसँग।
अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो।
हाँस्दैछन्, हेर्न, मुसु मुसु हाँस्दैछन् हर्क साम्पाङ अझै।
अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले।
गाह्रो छ।
यो।
यो हर्क साम्पाङको 50% दिमाग उडिसकेको छ हैन। ऊ स्वयं राष्ट्रपतिलाई पनि गाली गरेर हिँड्छ, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई सबैलाई गाली गर्दै हिँड्छ हैन। अनि सदनमा गएर चाहिँ के भन्छ भने गृहमन्त्रीज्यू सोसल मिडियामा गाली गरेर सानो छैन के गर्ने भन्छ यार। उसका कार्यकर्ता र हर्के आफै स्वयं गाली गर्दै हिँडेको छ हैन। उसका कार्यकर्ताले त काट्छु, मार्छु, छोरीचेलीलाई बलात्कार गर्छु भनेर हिँडिराखेका छन्। त्यो विषयमा उसले बोल्दैन। अनि हामीलाई चाहिँ आलोचना उसले गर्छ हैन। हामीले चाहिँ आलोचना गर्यो भने ऊ सहन सक्दैन क्या, अनि उसका कार्यकर्ता पनि सहन सक्दैनन्। अनि तिमीहरूले चाहिँ गाली गर्दै हिँड्दा हुने, अनि हामीले चाहिँ तिमीहरूलाई अर्थ तरिकाले अर्थ राखेरै गाली गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ अनि गृहमन्त्रीलाई सुनाउँदै हिँड्ने सदनमा। हर्के मुला हली त सुध्री के, त सुध्री होइन, तेरो दिमाग छैन भने हामी हस्पिटल लगेर चेक गराउँछौँ बरु एकपल्ट।
यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। सोसियल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुटाउनेवाला छैनौँ। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्।
माननीय मन्त्रीज्यूलाई मेरो सल्लाह छ, मैले अस्ति नै भनेको थिएँ, यो अपराधको लागि चाहिँ नै यो नैतिक र सामाजिक शिक्षा नदिकन चाहिँ नियन्त्रण हुँदैन भन्ने मेरो बुझाइ छ र यो सम्बन्धी केही कार्यक्रमहरू गृह मन्त्रालयबाट सञ्चालन गर्नुहोला। अर्को यो सिमानामा लागु औषध तस्करी थुप्रै हुन्छ भन्ने छ, यो विभिन्न नाकाबाट, त्यसको लागि पहल गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो प्रहरी कार्यालयतिर, विशेष गरी ट्राफिक प्रहरी कार्यालयतिर चाहिँ निजी सवारीहरू पक्रेर राखेको वर्षौँ वर्ष भएको हुन्छ, वर्षौँदेखि कुहिएर बसिरहेको हुन्छ। त्यो कहिलेसम्म राख्ने हो, के हो त्यो, त्यसलाई चाहिँ नि के कसरी व्यवस्थापन गर्ने त्यसतर्फ ध्यान दिनुहोला भन्न चाहन्छु। र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
साइबर क्राइम एनटिसी स्क्यामको विषयमा माननीयज्यूले उठाउनु भएको इस्यु यो अर्को सिरियस इस्यु हो। अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। यो यति बेथिति छ कि यसमा कि तपाईँको हाम्रो एउटा स्ट्राटेजी हामीले बनाएको छौँ। यसमा हाम्रो विभिन्न मन्त्रालयहरू हामी समन्वय गरेर यसमा काम गरिरहेको छौँ। किनभने यसमा भनेको तपाईँको हाम्रो 3-4वटा मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ। स्क्यामको लागि पनि त्यही नै हो, अर्थ मन्त्रालय पनि त्यसमै आउँछ, हाम्रो गृह मन्त्रालय पनि त्यसमै आउँछ, सूचना तथा प्रविधि मन्त्रालय पनि हाम्रो यसमै आउँछ। त्यही भएर हामी तीन चारवटा मन्त्रालयहरू मिलेर चाहिँ एउटा कङ्क्रिट एउटा प्लान निकालेर एउटा टिम जसरी टास्क फोर्स गठन गर्ने भन्ने विषय उठाउनु भएको छ, त्यही लाइनमा नै हामी छौँ हजुर। अनि यसको रेस्पोन्सको विषयमा पनि सोसियल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुटाउनेवाला छैनौँ। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्।
लुजा दर्शक साथीहरू, माननीय हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम अधिवेशनको लागि है निम्ता आएको बताएका छन् र यो कोर्सिटी रवि लामिछानेको भएको पनि बुझेका छन्। साथै बालेनले सीमाबारे बोलेको बारे पार्टीको आधिकारिक धारणा नआएकोले आफूलाई उक्त अधिवेशनमा जान असजिलो भएको बताउँदै आफू उपस्थित हुन नसक्ने धारणा व्यक्त गरेका छन्। साथीहरू, यसलाई तपाईँ कसरी लिनुहुन्छ कमेन्टमा लेख्नुहोला।
आज भने चाहिँ हर्के लन्ठुले संसदमा राम्रो प्रश्न उठाएको छ, गृहमन्त्रीलाई भनेको छ यो सामाजिक सञ्जालमा तथानाम गाली बेइज्जत गर्नेहरूलाई चाहिँ कहिले कारबाही हुन्छ भनेको छ। गृहमन्त्रीले उत्तर दिनुभएको छ 4-5 वटा मन्त्रालयसित समन्वय गरिरहेका छौँ, यो तत्काल हामी गर्छौँ भन्नुभएको छ। अब 95% गाली गर्ने र अपशब्द कमेन्ट गर्नेहरू हर्के लन्ठुकै पार्टीका मान्छे पर्नेवाला छन्। मैले पनि 800 वटा स्क्रिनसट राखेको छु तथानाम गाली गर्नेको, यिनीहरूलाई चाँडै व्यवस्थापन गरिनेछ। अब।
पानी खाइ जिस्काउला फेरि। पानी पाइन्छ सहज। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ। कार्यकारलाई।
आज त विरोध गर्ने पनि कोही भएनछन् के, कस्तो हँस उठाउनु भएको भयो होइन। धेरै जस्तो मान्छेले हाम्रो गृहमन्त्री सुदन गुरुङलाई पानी बाँडेर आएको भनेर भन्छन्, धेरै जस्तो त्यो के भन्छ विरोधीहरूले भन्छन् के, धेरै जस्तो चाहिँ हामी सपोर्टरले भन्दैनौँ होइन। तर तपाईँको यो भिडियो हेर्दा त नि म त मक्खै क्या, म पो गदगद भएर खुसी भएर हाँसिरहेको के। कतिजनालाई यो भिडियो हेर्दा त्यस्तो भयो, नढाँटिकन कमेन्ट गर्नु है। यसरी नै जसै जसै अहिले हुनुहुन्छ हाँसी खुसी फुलिरहनु भएको छ सधैँभरि हाम्रो गृहमन्त्री सुदन गुरुङ यसरी नै हाँसी खुसी फुलिरहनु होला, हाम्रो मनमा सधैँ रहिराख्नु होला।
हर्के कति बाठो हो के? बाठो भन्ने हो कि नक्कल गर्ने भन्ने, के भन्ने? जस्तै कि महावीर पुनले किताब छापे र किताब बेचे, हर्केले पनि किताब बेच्यो। रासोपाले पार्टीको एप बनायो, हर्क साम्पाङले पनि पार्टीको एप बनायो। बालेनले गीत गाउँछन्, हर्केले पनि गीत गाउनु पर्यो, गाएकै छ। अलि अस्ति बालेन शाह संसदमा बैठक हुँदाहुँदै निस्किए, त्यसै खुसीको गर्दै हर्क साम्पाङ पनि बैठकै बहिष्कार गरेर निस्कियो। तर हर्के सफल चाहिँ कसैमा पनि भएन। इतिहास साँच्ची छ, नक्कल गरेर अथवा कपी गरेर कोही पनि सफल भएको छैन। सुगाले नक्कल गर्छ, त्यही भएर पिन्जडामा थुनिन्छ। कोइली आजाद छ, सबैले प्रशंसा गर्छन् कोइलीको। यो कुरा हर्केको दिमागमा घुस्दैन, के गर्नु त?
के हर्क साम्पाङ सुध्रेकै हो त? आज सदनमा श्रम स्वीकृति पार्टीका सांसद हर्क साम्पाङले सवाल राखेका छन्। के भनेका छन् त उनले? अनलाइनमा मुख छोड्नेलाई कारवाही गर्नु भनेर। अनि त्यसको जवाफमा गृहमन्त्री सुदन गुरुङज्यूले के भन्नुभएको छ भने, उहाँले हाँसी हाँसी पानी खाएर उहाँले के जवाफ दिनुभएको छ हर्क साम्पाङ, सांसद हर्क साम्पाङलाई भने, अब यो कायदा राम्रो होइन, यो तपाईँ हामी सबैले हामीले पनि मुख छाड्न बन्द गर्नु पर्यो भनेर उहाँले मिठो तरिकाले हाँसेर जवाफ दिनुभयो। यो कुरा त हामीले त बुझिसक्यौँ। अब सांसद हर्क साम्पाङले बुझ्नुभयो कि बुझ्नु भएन? भन्न खोजेको कुरा के हो गृहमन्त्रीज्यूले त्यो बुझ्नु पर्यो। मेन कुरा हामी जनताले त बुझ्यौँ, अब हर्क साम्पाङले चाहिँ बुझ्नुभयो बुझ्नु भएन। अब सांसद हर्क साम्पाङज्यू, तपाईँले त्यही सदनमा उठेर चार हात माथि उठेर तपाईँले सभामुखलाई के भन्नुभएको थियो याद छ होला नि? याद छैन भने मैले सम्झाएँ तपाईँलाई। तपाईँले के भन्नुभएको थियो भने, सक्छस् भने हामीलाई गरेर देखा। तपाईँको शब्द यही हो, सक्छस् भने हामीलाई गरेर देखा। यो धराने जनताले नभइकन संसारभरिले सुनेका छन्। हर्क साम्पाङज्यू, सांसद हर्क साम्पाङज्यू, मेन कुरो त तपाईँ आफै सुध्रिनु पर्यो नि। तपाईँले त्यहाँ बाँदर शैलीमा उफ्रिनु भएन। कुनै सांसद मन्त्री अनि कसैलाई पनि तपाईँले पनि मुख छाड्नु भएन। सभामुख भनेको यस्तो पोस्ट हो कि सम्माननीय पोस्ट। तपाईँले सम्माननीय पोस्ट सभामुखज्यूलाई तपाईँले सक्सेस पनि गरेर देखा भन्नुभयो। अर्को तपाईँको पार्टनर त खोटाङे, त्यो चाहिँ गाई गोरु खाने चितुवाले सिङ्गल सिङ्गल आइज लड्छु भिड्छु त्यस्तो शुद्ध भनेको छ भने। अनि मेन कुरो त सांसदहरू सुध्रिनु पर्यो। त्यो थलोमा गएपछि त्यो थलो भनेको कस्तो भने नीति नियम बनाउने छलफल गर्ने थलो हो। एक हिसाबले सांसदहरूको मन्दिर हो त्यो प्रतिनिधि सभा हल भनेको। कुरो बुझ्नुभयो हर्क साम्पाङज्यू?
अब हामी सर्वसाधारण जनताले त बुझ्यौँ भने तपाईँ त्यत्रो सांसद भइसकेको मान्छे हुन त तपाईँ सांसद हुनुपर्ने मान्छे होइन। धराने जनताले भ्रम छर्नुभयो, धराने जनता भ्रममा परे र तपाईँले अत्याधिक मत पाएर जित्नुभयो। तर तपाईँ अझै सुध्रिनुपर्छ भने सिक्नुपर्छ, पढ्नुपर्छ, कानुन पनि पढ्नुपर्छ है। सांसद हर्क साम्पाङज्यू, तपाईँले संविधानमा के लेखेको छ, कुन धारामा के लेखेको छ, त्यो पूर्ण संविधान चाहिँ हेर्नु पर्यो। त्यो अनि कति धारामा कले के भन्छ, खले के भन्छ, कुन धाराले के भन्छ, त्यो पढेर कण्ठ गर्नु पर्यो, अनि मात्रै सदनमा बोल्नु पर्यो। अनि तपाईँको सवालको चाहिँ नि जवाफ दिन आउँछ, होइन भने ऊ आजको गृहमन्त्रीले दिए जस्तै दिनु होला, पाउनु होला। फेरि पनि कति सजिलो हाँसेर दिनुभयो त गृहमन्त्री सुदन गुरुङजीले। हामी सबैले मुख छाड्न बन्द गर्नु पर्यो भनेपछि त्यो तपाईँलाई नै भनेको हो, कुरो बुझ्नुभयो भएन? तपाईँले मुख छाडे भएर भनेको। फेरि पनि भने तपाईँलाई सभामुखलाई तपाईँले मुख छाड्नु भएको थियो, त्यो भएर भने हो। तपाईँ शालीन तरिकाले त्यहाँ राम्रो सम्पूर्ण खुसी हुने तरिकाले भाषण दिनुहोस्, त्यहाँ चाहिँ नि छलफल गर्नुहोस्। त्यो सदनमा तपाईँलाई कसैले केही भन्दैन, राम्रो भन्छ। तपाईँ सुध्रेर जानुहोस्। तपाईँलाई के भने यो तपाईँलाई चाहिँ नि यो जानकारी गराएको हामीले। हुन त तपाईँ फेरि मभन्दा बाठो कोही छैन, मभन्दा पढ लेखेको कोही छैन, मभन्दा ऊ जान्ने कोही छैन, म सर्वे सर्व म यो भन्नुहुन्छ। त्यो अहिलेको जमानामा तपाईँभन्दा जान्ने धेरै निक्लिएका छन्, तपाईँभन्दा धेरै पढेका छन् अरूले। त्यसो भन्नु भएन। तपाईँ भनेको एउटा के भने म ठुलो मान्छे भन्नुहुन्छ, तपाईँ ठुलो मान्छे होइन, तपाईँ राम्रो मान्छे बन्न सिक्नुहोस्, ठुलो मान्छे बन्ने सिक्ने होइन। तपाईँ जनताको गोठाला हो, जनताले अत्याधिक बहुमत दिएर तपाईँलाई चाहिँ नि जिताएर पठाएका हुन् त्यो ठाउँसम्म। त्यो भएर तपाईँले जनताको कदर गर्नुपर्छ, धराने जनताको भोटको कदर गर्नुपर्छ। बुझ्नुभयो हर्क साम्पाङजी? त्यसो भयो भने तपाईँलाई पनि मैले शालीन तरिकाले भनेको छु र यो तपाईँलाई जानकारी पनि गराएको, तपाईँको कानमा पनि पर्ला। तपाईँ बन्द गरेर मुख छाड्न कसैले पनि गर्दैन। ल त आजलाई यति। सम्पूर्ण हामी सबैलाई श्री पशुपतिनाथ भगवानले कल्याण गरून्। जय होस् बालन सरकार, बालन सरकार जिन्दाबाद।
फेसबुकमा त के रमाइलो हुन्छ र भनेको टिकटक लाइभमा पो खतरा खतरा गफ चल्दो रहेछ भनेको। अब हुँदा हुँदा उहाँलाई प्रधानमन्त्रीको अफर आएको थियो अरे, सेनाले अझ प्रधानमन्त्री बन्नु भनेको थियो अरे। हँसाउनु पनि कति हँसा होला के।
तपाईँको जेनजी मुभमेन्टमा तपाईँलाई नेपाली सेनाले बोलाएर त्यहाँभित्र अन्तर्वार्ता के भएको थियो तपाईँसँग?
मलाई जेनजी मुभमेन्टमा के भन्यो भने यो आन्दोलनको 70% स्टेक होल्डर तपाईँ हो। तपाईँले राजालाई लगेर पानसमा दियो बालेर ब्याङ्क विरुद्ध, लघुवित्त र भ्रष्टाचार विरुद्धको अभियान उठाएर सबै मान्छेलाई जागरुक गराएको हो दुर्गाजी। यसको श्रेय तपाईँलाई जान्छ। प्रधानमन्त्री सम्हाल्नु पर्यो भन्दाखेरि मैले चिफ साहबलाई के भने भने यो यस्तो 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 प्लानमा आएको हो, म अहिले प्रधानमन्त्री हुन्न। जुन दिन देश अन्तिम अवस्थामा पुग्छ, नरहने अवस्थामा पुग्छ, त्यतिखेर मैले जङ्गबहादुरको भूमिका गर्नुपर्छ भने म तयार छु भनेर म उठेर हिँडेको मान्छे हुँ।
गुलाबको फुल देखेर बिहे गरेर ल्याइयो, भित्र आइसकेपछि स्याला बनमारोको फुल पो रहेछ भने जस्तो। यो फ्याउरी, यो कुकुरको टट्टी दिमागमा भरिएको फ्याउरी जुन दिनदेखि भुक्न थाली त्यो दिनदेखि यो संस्कृति पार्टी धेरै मान्छेले मन पराउन छोडे। अब यसले यसरी नै भुक्ने हो भने अर्को वर्षदेखि माटो भेटिएला, तर माटो पार्टीका मान्छे चाहिँ भेटिँदैन, लोपन्मुख पार्टीमा पर्न सक्छ।
ऱ्यापर आफूले आफूलाई प्रधानमन्त्री ठान्छस् भनेर दुनियाँ देशले चाहिँ थुकिरहँदा हर्क साम्पाङले बालेनज्यू तपाईँ यो देशको प्रधानमन्त्री हो, तपाईँ निडर निष्पक्ष हिरा बन्नुपर्छ भनेर सदनमा बोलाइरहँदा जनतासँग आफ्नै जनता तपाईँको हामी फ्यामिली हो, आएर माफी माग्नुहोस् र सच्याउनुहोस् तपाईँको राष्ट्रघाती अभिव्यक्तिलाई भनिरहँदा नआउने अनि हर्क साम्पाङलाई हराउनको निमित्त पानीलाई बजेट हाल्ने। थाहा छैन तपाईँलाई बालेन दाई, हर्क साम्पाङले काका कुल धरानलाई पानी खुवाउनको निमित्त कति मेहनत गर्नु भएको छ। रित्तो गाग्री लिएर सिंहदरबार थर्काउने हर्क साम्पाङ हो, थाहा छ कि छैन? तपाईँको हिम्मत भए यी काठमाडौँमा मेलम्चीको पानी किन खुवाउन सक्नु भएन?
अब धेरै भन्दिनँ, धेरै भन्दिनँ। यस्तै यस्तै समर्थक र पार्टीका मान्छे भयो भने तिमी गोलखाडी गुघारी मात्रै होइन, तिमी कहाँ कहाँ पुग्छौ पुग्छौ।
घन्टेको काम छैन साथी हो। स्थानीय चुनाव सबै माटोले जित्छ, तयार हो है, श्रमदाता हो अरे भनेर लेख्न भ्याएको भिखारी गुइठे आरिस डाइले हर्के साम्पाङ है। ए जानिस मा साला तैँले जानिस, त्यही र त तेरो बाउ हिजो डेवानदेखि प्रधानमन्त्री बन्छु भनेको मान्छे आज 3 सिटमा ख्वात्त भएर गाडिएर मरिरहेछस् बेइजती भिखारी, जति बेला पनि मागेर बस्ने, के बोल्दाखेरि के हुन्छ आजसम्म थाहा छैन। हिजो त्यही बोलेर 3 सिटमा गाडिस्, अझै बोलिराख, सबैतिर हामी घन्टेहरूकै आउँछ। अनि त माटो त खुत्यो, बुझेको होस् नि। हिजो तैँले त्यही बोलेर अब 3 सिटमा गाडिएको, डेवानदेखि प्रधानमन्त्री बनिन्छु भनेको त होइनस्। तँ कहाँ छस् आज, कहाँ छस्? कुन मन्त्री होस् त, कुन मन्त्री होस् त? श्रम मन्त्री होस् कि शिक्षा मन्त्री होस् कि अर्थमन्त्री होस् कि मन्त्री चाहिँ कुन चाहिँ मन्त्री होस्, मन्त्री होस् कि के पो होस् हौ त? तेरीमा भिखारी जति बेला यसो गरेर बोकेर बस्ने अवस्थामा पुगिरहेछ, तल छ मान्छे। अचम्म छ, राम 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 राम। हिजो त्यही बोलेर सकिएको होस् त। राई लिम्बूले भोट दिन्छ र बालेनजीलाई भन्दाखेरि कतिले दिएर बालेनजीले जितेको तँलाई थाहा छैन होला। धेरै राई लिम्बूले अहिले तैँले क्युआर कोडबाट उठाएको पैसाको हिसाब माग्न थालिरहेछन् भई। अनि राई लिम्बू भनेको के तेरा गोजीका पेवा हो राई लिम्बू भनेको चाहिँ? राई लिम्बूको छुट्टै छ नेपालमा अहिले, राई लिम्बू छुट्टै छन्, छुट्टै ठाउँ छ राई लिम्बूको, राष्ट्रिय छुट्टै छ, सबै छुट्टै छ। हामी सबै एउटै होइनौँ। मेरो भिनाजु हुनुहुन्छ लिम्बू, अहिले बाटो जान्ने हेर न बोलेको, त्यही बोलेर हिजो 3 सिटमा गाडिएको जस्तो त। डेवानदेखि प्रधानमन्त्री बनिन्छु भनेको मान्छे बेइज्जती हेर न, ल्यार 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 गर्दै हल्लिएर हिँड्छ छ्या भुसा कुकुर जस्तो। सबैतिर गरे काम छैन। तेरो काम छ नि भिखारी, जति बेला मागेर बस्नेको, कुटो र कोदालो बोक्नेको काम छ नि, अरूको त कामै छैन। ओ ओ ओ देखिया हो हामीले तेरीमा बेइज्जती, छि फोरी।
हर्क साम्पाङ अझ यही कुरामा अड्किरहेको छ। जनताहरूलाई सबैलाई थाहा भइसक्यो कसको कारणले धरानमा बजेट पर्यो भनेर। हर्क साम्पाङको आमामामा यो फोहोरी राजनीति दिएर मा कसम म त लाजले भुतुक्कै भइसकेँ। सबै ठाउँको सांसदहरूलाई बोलाएर तपाईँहरूको ठाउँमा कुन कुन समस्या छ राख्नुहोस् भनेर प्रधानमन्त्रीले बोलाउँदै गर्दा त्यस्ता नाथे कोठे बैठकमा गइँदैन भनेर हर्क साम्पाङले भनेको हो कि होइन? अब अहिले आएर प्रधानमन्त्रीले 1 अर्ब बजेट छुट्याइसकेपछि मेरो कारणले कसरी भन्न सकेको हर्क साम्पाङले? लाज लाग्नुपर्ने होइन? यो हर्क साम्पाङको समर्थकहरूलाई हेरौँ न, फोटो एडिट गरेर हर्क साम्पाङको कारणले गर्दा धरानबाट 1 अर्ब बजेट छुट्टियो भन्दै फोटो सेयर गरिरहेको छ, स्ट्याटस हालिरहेको थिएँ। तिमीहरूलाई लाज लाग्दैन? जब प्रधानमन्त्रीले सम्पूर्ण सांसदहरूलाई बोलाउँदै तपाईँहरूको क्षेत्रमा कुन समस्या छ, तत्काल गर्नुपर्ने कामहरू के के छ भनेर बोलाउँदै गर्दा सबै सांसदहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा जाँदै गर्दा हर्क साम्पाङले कोठे बैठक, त्यस्ता नाथे कोठे बैठक भन्दै बहिष्कार गरेको हो कि होइन? अनि अहिले आएर हर्क साम्पाङले गर्दा धरानको खानेपानीको लागि चाहिँ 1 अर्ब बजेट छुट्यायो भन्न लाज लाग्दैन? अलिकति बुझ्ने, अलिकति दिमाग भएको मान्छेले हर्क साम्पाङले गर्दा कहिले पनि भन्दैन। बालेन शाहलाई राम्रोसँग थाहा थियो कहाँ कुन समस्या छ भनेर। बालेन शाहले राम्रोसँग अध्ययन गरिसकेको थियो धरानमा कति खर्च लाग्छ खानेपानीको समस्याको समाधान गर्नको लागि भनेर। त्यसैले चुनाव अगाडि नै भनिसकेको थियो बालेन शाहले 5 देखि 6 अर्ब रुपियाँ लाग्दो रहेछ लिफ्टिङ गरेर धरानमा खानेपानी ल्याउनको लागि भनेर। तसर्थ अहिलेको बजेटमा 1 अर्ब रुपियाँ बालेन शाहले छुट्याएको हो। यो हर्के सर्के कसैको कारणले छुट्टिएको होइन यो बजेट। यदि कुरा चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ, दिमागले सोच्नुपर्छ यदि तपाईँहरूको दिमाग छ भने। त्यसै जे पनि भनिदिने, आफ्नो राजनीतिक स्वार्थको लागि, आफ्नो राजनीतिक रोटी सेक्नको लागि जे पनि भनिदिने। अब जनताहरूले यस्ता खालको झुटो भ्रामिक चाहिँ पत्याउनेवाला छैनन्। जय बालेन, जय देश।